होला, खोलाको मजा लिइरहेको छ है। बिजनबारी गरम छ। हेर्नु होला है।
Hello, hello, hi, hi.
मजा आएको छ हजुरहरूलाई?
एकदम मजा।
ब्याड लक भयो। हामी यहाँ भर्खर पौडी खेल्न आएको, तर ब्याड लक के भन्दा पानी पर्यो। पानी परेर त हामी पौडी खेल्न सक्यौँ न। अब यसो भिजाएर, अलिअलि भिजाएर, मुनि मुनि भिजाएर जाने है। अब पौडी खेल्नु पाएन। यो हो हाम्रो बिजनबारी खोला, हेर्नु होला। गाइस, अब हामी यहाँ चाहिँ यहाँ बिजनबारीको खोला खेल्न आइरहेको छौँ। र एक्चुअलीमा मेरो पाहुना आउनुभएको छ दुईजना, र पाहुनालाई लिएर चाहिँ म यहाँ आएको। ल। खै, तपाईँ ढुङ्गा, खै ढुङ्गा? बक्सा भनेर ढुङ्गा लगाएको हेर्नु नि। पौडी खेल्नु नजान्नेलाई यही पिर हुन्छ यस्तै। जान्दैन पौडी खेल्नु। लु, फोटो, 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 फोटो। यता फर्कौँ छिटो, यता फर्कौँ। यता टाउको निकाल्नु अलिकति। गाइस, हेर्नु होला, यहाँ हाम्रो नेपालका दिदीबहिनीहरू पौडी खेलेर मस्त भइरहेको छ, हेर्नु होला है। शान्ति, शान्ति, शान्ति। दुईजना, दुईजना। हेलो, कस्तो लाग्यो यहाँ खोला? खोला कस्तो लाग्यो? मजा आयो, रमाइलो है? रमाइलो छ बिजनबारी खोला है। उता बस्नु, उता बस्नु, उता बस्नु। पौडी खेलिसक्यो, अब त हामी घरको तर्फ लागेको। हेर्नु होला, हाम्रो साथीभाइहरू पौडी खेलिसक्यो, अब त हामी घरको तर्फ लागेको। यो भाइ जानु होइन? लु चलो, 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 यता हेर्नु। यहाँ हेर्नु, यहाँ हेर्नु छिटो। अब हामी स्विमिङ गरेर घरतर्फ लागिरहेको छौँ, हेर्नु होला। यहाँ छ निलम बहिनी। हेलो बहिनी।
हजुर।
र नमस्ते। तपाईँलाई आज हाम्रो स्विमिङ खोला कस्तो लाग्यो?
स्विमिङ खोला राम्रो लाग्यो, चिसो पानी, रमाइलो लाग्यो।
रमाइलो लाग्यो है?
रमाइलो लाग्यो। कहिले पनि डुबेको थिएन, खेलेको थिएन, आज फर्स्ट टाइम खेलेको, रमाइलो लाग्यो।
रमाइलो लाग्यो है?
एकदम इन्जोय गरेँ।
खोलाभित्र इन्जोय गर्यो है?
हजुर, मजाले एकदमै।
गुड। जिन्दगी यस्तो हो, जहाँ छ त्यहीँ इन्जोय गर्नुपर्छ है।
हजुर।
पछि फर्केर हेर्ने होइन, अगाडि बढ्ने हो।
हजुर। हजुर।
अगाडि हेर्ने हो। जिन्दगी यस्तै हो। र यहाँ हुनुहुन्छ शिल्पा दाहाल। हेलो। र तपाईँलाई आजको हाम्रो स्विमिङ कस्तो लाग्यो? स्विमिङ खेल्दा?
मलाई एकदम रमाइलो लाग्यो। अब हामी भिजेरै भए पनि अब घर जाँदैछौँ होइन, खोलामा स्विमिङ गर्न आएन, अब यस्तै छ। जस्ट इन्जोय गरियो, रमाइलो भयो।
र उहाँहरू चाहिँ स्विमिङ पुलमा लैजाउँ न, स्विमिङ गर्नु जान्नु हुँदैन उहाँहरूले, त्यसले गर्दा हामी खोलामा गयो। खोलामा यसो खुट्टा सुट्टा डुबाउनु भनेको जिउ डल्लै भिज्यो, त्यसले गर्दा भिजेर चिसै अब हामी घर जान लागिरहेको छौँ गाइस। हेर्नु होला मेरो पाहुनाहरू। र मेरो पाहुनाहरू बिचरा यत्रो टाढो, हजारौँ करोडौँ मिटर टाढोबाट उहाँहरू मलाई भेट्न आउनु भएको छ। त्यसको लागि धेरै धेरै म उहाँहरूको मायाको आभारी छु। उहाँहरूको त्यो मायालाई त म एकदम मान सम्मान गरेर आफ्नो आँखामा राख्नेछु, आफ्नो शिरमा राख्नेछु र उहाँहरूलाई सक्दो म समय दिनेछु है। तितो मिठो यस्तै हो, कहिले तितो कहिले मिठो हुँदै हुँदै भए पनि जिन्दगी चलाउनु पर्नेछ। हेर्नु होला साथीहरू, र हाम्रो यहाँ चाहिँ देख्नुहोस्, I love Bijanbari. हुनु त तपाईँहरूले सबै जग्गा देख्नु भएको।